यो जर्सी नम्बर र खेलाडी नम्बर फरक हुन्छ फुटबलमा। तपाईँहरूले कतिको सुन्नु भएको छ, he is perfect number 10 player भन्छ नि, he is number 11 player भन्छ नि है। जर्सी नम्बर हेर्नुहोस्, तपाईँको 6 नम्बर लगाइरहेको हुन्छ, के लगाइरहेको हुन्छ, he is number 8 भन्छ क्या है। त्यो भने फुटबलको प्लेइङ पोजिसन अनुसार, प्लेयरको खेल्ने शैली अनुसार र टिमले अपनाएको फर्मेसन अनुसार है यो खेलाडी नम्बर भन्ने हुन्छ। जर्सी नम्बर डिफ्रेन्ट कुरा भयो, प्लेयर नम्बर डिफ्रेन्ट कुरा भयो। त्यसकारण सकेसम्म यो चिजलाई चाहिँ उल्लेख नगरिदिनुहोस्, फल्नाले भनिदिनुहोस् है। के अरे तपाईँको चाहिँ नि पूजा राणा मगरले भनिदिनुहोस् क्या सिधै होइन, अथवा चाहिँ प्रीति राईले भनिदिनुहोस् क्या सिधै है, सावित्रा भण्डारीले भनिदिनुहोस्, अथवा त्योभन्दा बढी भन्न मन लाग्यो डिफेन्डर, मिडफिल्डर अथवा लाइनअप भन्नाले प्लेयर लिस्ट है। त्यो प्लेयर लिस्टमा के हुन्छ भने तपाईँको सबै टिम मेम्बरहरूको नाम हुन्छ, अनि प्लेइङमा 11जना फर्स्ट स्टार्टिङ प्लेइङमा को को जान्छ तिनीहरूको नाम पी भनेर हुन्छ, अनि एस सब्सटिच्युट भनेर हुन्छ 7जना प्लेयर होइन, त्यसपछि नन प्लेइङ भनेर हुन्छ बाँकी प्लेयर है। त्यसमा तपाईँले कसरी न्युज बनाउन सक्नुभयो भने मान्नुहोस् त्रिभुवन आर्मी क्लबको आज के अरे स्टार्टिङ 11 सार्वजनिक भएको छ। स्टार्टिङ 11मा पहिलो रोजाइमा भन्नुहोस्, पहिलो रोजाइबाट चाहिँ फल्ना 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 फल्नाले खेल्दैछन्। गोलकिपरमा चाहिँ अञ्जना राणा मगर गएपछि चाहिँ फलानु आउनु भएको छ। यसै गरी डिफेन्स लाइनमा फल्ना फल्ना चाहिँ सेन्ट्रल डिफेन्स भन्नाले बिचको डिफेन्डर, सेन्ट्रल डिफेन्समा फल्ना फल्ना हुनुहुन्छ, लेफ्ट ब्याकमा फल्ना हुनुहुन्छ, राइट ब्याकमा फल्ना हुनुहुन्छ, यसै गरी मिडफिल्डमा फल्ना फल्ना हुनुहुन्छ, राइट विङ्समा फल्ना, लेफ्ट विङ्समा फल्ना, डिफेन्सिभ मिडफिल्डमा फल्ना, अट्याकिङ मिडफिल्डमा, अब त्यो टिमको फर्मेसन अनुसार यो यो पोजिसनमा यो 11जना खेल्दैछन् होइन। अब त्यसमा त्यहाँ तपाईँको सरप्राइज पिक कोही छ कि, रेगुलरमा फेरि खेलिरहेको मान्छेहरू कोही टिममा छैन कि होइन, इन्जुरीका कारण अनेक सो मेनी कारण होइन, भने फलानाले चाहिँ पहिलोचोटि अब यो स्टार्टिङ लाइनअपमा मौका पाउनु भएको छ, फलाना स्टार्टिङ लाइनअपमा सधैँ खेलिरहेको मान्छे, नियमित रोजाइमा परिरहेको मान्छे आज चाहिँ स्टार्टिङ लाइनअपमा हुनुहुन्न र यसरी सब्सटिट्युटमा फल्ना फल्ना हुनुहुन्छ, यो फल्ना छ, कोच फल्ना हुनुहुन्छ होइन। अब अर्को टिमको यस्तो छ, दुइटै टिमको तपाईँले त्यो एउटा न्युज बनाउन सक्नुभयो 2 घन्टा अगाडि। अब यो डोमेस्टिक लोकल टुर्नामेन्टहरूमा चाहिँ 1 घन्टा अगाडिसम्म गर्ने चलन हुन्छ है। अब भन्दाखेरि लुम्बिनी कपमा पनि उहाँहरूले प्रतियोगिता नियमावली बनाउनु भएकै छ, त्यो अनुसार प्रपरली एटलिस्ट 1 घन्टा अगाडि तपाईँहरू कहाँ लाइनअप आइपुग्ने वातावरण तपाईँहरूले बनाउनु पर्यो, निरज दाइले बनाउनुहुन्छ त्यो। पत्रकारितामा तपाईँको प्रत्येक शब्द शब्दमा तपाईँको चाहिँ जिम्मेवारी हुन्छ क्या, हरेक शब्द शब्दमा जिम्मेवारी बोक्नुपर्ने पेसा भएको भएर तपाईँ पत्रकार हो कि। त्यो भएको भएर अघि उहाँ बहिनीले भन्नुभयो नि, मसँग कार्ड छैन, यो पनि छैन, त्यो पनि छैन, केही पनि छैन, तर पनि तपाईँ छिर्न पाउनुहुन्छ कि रङ्गशाला, किनभने तपाईँ हो त्यति धेरै जिम्मेवारी बोक्नु भएको छ र पाउनुहुन्छ। तपाईँ म जिम्मेवारी चाहिँ बोक्दिनँ, मलाई प्रिभिलेज चाहिँ चाहिन्छ भन्नुभयो भने त किन दिन्छ सोसाइटीले होइन। त्यसकारण अरू केही कुरा मैले तपाईँको ठ्याक्कै कुरा चाहिँ सम्बोधन गर्न भ्याएँ।